खोदा पहाड निक्ला चुवा भने झैँ दक्षिण एसियामै उत्कृष्ट मानिएको नेपाल प्रहरीले करिब 83 दिन राज्यको सबै शक्ति र सामर्थ्य लगाउँदा पनि रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको बलियो प्रमाण फेला पार्न सकेको देखिँदैन। प्रमाण फेला पार्न नसकेपछि दबावमा रहेको प्रहरीले अन्तत उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने तयारी थालेको छ। एक आरोपितलाई सातौं पटकसम्म म्याद थप गरी 5 जिल्ला घुमाउँदा पनि प्रहरीले बलियो प्रमाण फेला पार्न नसक्नुले लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्ने आरोपमा थप बल पुगेको देखिन्छ। लामिछानेलाई पक्राउ गर्दा सहकारी ठगीको आरोप लगाइए पनि प्रहरीले भने हाल सम्पत्ति शुद्धिकरणको मिसिल तयार पारेको देखिन्छ। 58 दिनसम्म आरोपितलाई हिरासतमा राख्दा पनि बलियो प्रमाण फेला नपारेपछि नेपाल प्रहरीको कार्यक्षमता र सरकारको नियतमै प्रश्न उब्जिएको छ।
अब रवि लामिछानेजीलाई जुन अनुसन्धान भएर जुन सरकारीमा मुद्दा चलाउन खोजेको छ त्यसमा के कुरा पुष्टि गर्नु पर्यो भने रवि लामिछानेले कुनै सहकारीको मेम्बर भएको हुनु पर्यो, सदस्य भएर उहाँको नाममा त्यो सहकारीमा खाता खोलेको हुनु पर्यो र त्यो सहकारीले उहाँलाई ऋण दिएको हुनु पर्यो। त्यो ऋण लिएर उहाँले पैसा झिकेर हिनामिना गरेको र नतिरेको। ऋण लिनलाई त कागज त्यसै गर्दैन। मैले कुनै सहकारीमा ऋण लिएको छु भन्नलाई त अर्काले गान्धीको नाम राखेर अर्को खाता खोलेर अर्काले साइन गर्यो भने त मैले ऋण लिएको मानिँदैन।
प्रहरीले दाईलाई सक्दैन भाउजूलाई राख्दैन भने झैँ लामिछानेमाथि बलियो प्रमाण फेला नपारेपछि लामिछानेकी श्रीमती निकिता पौडेलको बैंक खातामा स्रोत नखुलेको करोडौं रकम आएको देखिएको भन्दै सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने तयारी थालेको हो। लामिछानेले सम्पत्तिको सबै स्रोत खुलाउन नसकेको प्रहरीको दाबी छ। लामिछाने र उनकी पत्नी निकिताको बैंक खाता विवरण सङ्कलन गर्ने क्रममा उनीहरूले सम्पत्तिको स्रोत खुलाउन नसकेको प्रहरीले जनाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनीहरूको बैंक खाता विवरण सङ्कलन गरिएको थियो। प्रहरीका अनुसार उनीहरूको बैंक खातामा 22 करोड भन्दा बढी स्रोत नखुलाएको रकम जम्मा भएको देखिएको छ। 5 जिल्लाका 5वटा सहकारी संस्थाको ठगीमा अनुसन्धान गरिरहेको प्रहरीले सबैभन्दा पहिला पोखराको सूर्यदर्शन सहकारीको मुद्दा जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा बुझाउने तयारी थालेको छ। सरकारी वकिलले यो अनुसन्धान प्रतिवेदन अध्ययन गरी अदालतमा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण गरी तीनवटैमा सजायको माग दाबीसहित मुद्दा दायर गर्ने देखिन्छ। प्रहरीका अनुसार गोर्खा मिडिया मार्फत 5 करोड 58 लाख रुपैयाँ सङ्गठित तवरले ठगेको निष्कर्षका आधारमा सङ्गठित अपराधको मुद्दा पनि लैजाने तयारी भएको हो। पोखराको सूर्यदर्शन सहकारी सहित अन्य सहकारीको रकम गरी 67 करोड रुपैयाँ सङ्गठित रूपमा गोर्खा मिडियामा लगेको प्रहरीको दाबी छ।
आर्थिक कारोबारसँग प्रत्यक्ष रूपले सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको हुन्छ। ब्याङ्किङ गतिविधिहरू होइन त तपाईँको कारोबारहरूको आर्थिक चाहिँ कारोबारहरूमा विभिन्न व्यक्ति उहाँको सगोल अथवा रिलेटिभ्सहरूसँग पनि को पनि कारोबार चाहिँ सबै अनुसन्धानको विषय हुन्छ।
प्रहरीले पुस 3 देखि 5 गते भित्र अनुसन्धान सिद्धाएर लामिछानेको छानबिन प्रतिवेदन सरकारी वकिल कार्यालयमा पठाउने तयारी गरेको छ। यस्तै रविका पार्टनर छविलाल जोशी बन्जाडे पक्राउ परेको दिनबाटै रवि सहितका अरू 4 जनाको म्याद मिलान भएकाले पुस 5मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने कानुनी बाध्यता छ। त्यस लगत्तै थुनछेक बहस सुरु हुनेछ। लामिछाने सामान्यत तारिक वा धरौटीमा छुट्छन् कि पूर्व पक्षका लागि थुनामा जान्छन्, त्यो भने अदालतको निर्णयमै भर पर्ने देखिन्छ। प्रहरीले लामिछाने विरुद्ध कास्की, रूपन्देही, पर्सा, चितवन र काठमाडौँ गरी 5वटा जिल्लामा मुद्दा दायर गर्ने तयारी गरेको देखिन्छ। जसमध्ये स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा सबैभन्दा बलियो प्रमाण रहेको पनि प्रहरीले जनाएको छ। लामिछानेले सहकारीकै रकमबाट गाडी किनेको देखिएको प्रहरीले बताएको छ। स्रोतका अनुसार पोखराको सूर्यदर्शन सहकारीको अनुसन्धान सकिएपछि काठमाडौँ प्रहरीले लामिछानेलाई दुर्गा प्रसाईलाई जस्तै अदालत परिषदबाटै पक्राउ गर्न सक्ने सम्भावना कायमै देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।